हवाईजहाज कसरी उड्छन्? सरलालाई चिल वा हवाईजहाज जस्तै आकाशमा माथि माथि उड्ने इच्छा थियो। नयाँ महिला शिक्षकले तिमी पनि त उड्न सक्छौ भनेर हौसला दिनुभयो। यस कथामा सरलाले हवाईजहाज र उडानको बारेमा आफूले सिकेका कुराहरू भनेकी छिन्। सरलालाई चराहरू उडेको हेर्न मनपर्छ। एक दिन विज्ञानको कक्षामा झ्यालबाट बाहिर हेर्दा सरलाले एउटा चिल आकाशमा उडिरहेको देखिन्। चराहरू कति खुसी हुँदा हुन् अघि उनलाई हवाईजहाज उडेको पनि हेर्न मन लाग्थ्यो। नानु, तिम्रो नाम के हो? तिमीले पार्टीमा हेर्नुपर्ने होइन र? सरलाको कक्षामा पढाइरहनु भएकी नयाँ महिला शिक्षकले सोध्नुभयो। सरला हतारिँदै उठिन् र भनिन्, मलाई माफ गर्नुहोस् गुरुआमा, म चिल उडेको हेर्दै थिएँ। हामी पनि हवाईजहाज वा चरा जस्तै गरी उड्न सके हुन्थ्यो नि। तिम्रो नाम के हो नानु? सरला। ओहो, कति राम्रो। तिमीलाई थाहा छ, भारतको पहिलो महिला विमान चालकको नाम पनि सरला नै हो नि। मेरो नाम चाहिँ हंसा। यसको अर्थ हाँस हो। तिमीलाई थाहा छ, हाँस उड्ने विशाल चराहरूमध्ये एक हो। गुरुआमाले भन्नुभयो, तिमीले केही समय पुस्तकालयमा बिताऊ सरला। त्यहाँ चरा, चराहरूको उडान र हवाईजहाज जस्तै उड्ने यन्त्रहरूको बारेमा धेरै पुस्तकहरू हुनुपर्छ। त्यसपछिका केही दिनमा सरलाले खुसी हुँदै चरा र हवाईजहाजका बारेमा धेरै कुरा सिकिन्। सरलाले मानिसहरू पनि उड्न सक्छन्, तर चराहरूभन्दा फरक तरिकाले भनेर सिकिन्। हामी दुनियाँको कुनै पनि ठाउँमा हवाईजहाजबाट पुग्न सक्छौँ। हवाईजहाज मानवको महान आविष्कारमध्ये एक हो। यो महान यन्त्रको सहायताले हामीले हावामा उडेको अनुभव गर्न पाउँछौँ। पन्छीहरू हावामा उड्न सक्ने प्राणीहरू हुन्, जसलाई उड्नका लागि कुनै यन्त्र चाहिन्न। प्रायःजसो पन्छीहरूका पखेटाहरू उनीहरूको शरीरभन्दा ठूला हुन्छन्। यी पखेटाहरू साह्रै हलुका हुने भएकाले चराहरूलाई उड्न सम्भव भएको हो। हवाईजहाजहरू ठूला र गह्रौँ हुन्छन्। चराहरूको जस्तै हवाईजहाजका पनि दुईतिर पखेटा हुन्छन्, जसको मद्दतले यिनीहरू उड्छन्। हवाईजहाजहरूका पखेटा पनि पन्छीहरूका जस्तै हुन्छन्, माथि अलिक घुमुर्किएको र तल सिधा, जसको मद्दतले यिनीहरू आकाशमा माथि माथि उड्छन्। चराले उड्नका लागि आफ्ना पखेटा फटफटाउँछन्, तर हामीले कहिल्यै पनि हवाईजहाजले पखेटा फटफटाएको देख्दैनौँ। चराले पखेटाले हावालाई तल ठेल्दै जिउलाई माथि धकेल्न पखेटा फटफटाउँछन्। हवाईजहाज पनि हावाको बलको सहयोगले नै उड्छन्, तर हवाईजहाजलाई उड्न चाहिने हावा भने त्यसको इन्जिनले निकाल्छ। इन्जिन भनेको शक्तिशाली मेसिन हो, जसले हवाईजहाजको दिमागको काम गर्छ। चरा जीवित भएकाले आफ्नो दिमाग र अनुभव प्रयोग गरेर कता उड्ने भन्ने कुराको टुङ्गो लगाउँछन्। त्यस्तै हवाईजहाजलाई दौडिएर अघि बढ्न र जमिनलाई धकेलेर उड्न इन्जिनले मद्दत गर्छ। हवाईजहाजको इन्जिनले त्यसको इन्धन अर्थात् तेल प्रयोग गरेर तीव्र गतिमा तातो हावा निकाल्छ। त्यो तातो हावाले इन्जिन पछाडिको हावालाई पछाडि ठेलेर हवाईजहाज अगाडि बढाउँछ। हवाईजहाजलाई उड्न र रोकिन लामो र चौडा सडक चाहिन्छ। यी लामा सडकलाई रनवे अर्थात् धावन मार्ग भनिन्छ। हवाईजहाजहरू धावन मार्गमा धेरै छिटो कुदेपछि मात्रै हावामा उड्न सक्छन्। उड्नका लागि हवाईजहाजले धेरै गति लिनुपर्छ। हवाईजहाजहरू पर्याप्त गति नलिई उड्न सक्दैनन्। धावन मार्ग विमानस्थलको महत्त्वपूर्ण भाग हो, किनभने यसले हवाईजहाजहरूलाई आफ्नो गति बढाउने ठाउँ र समय दिन्छ।
हवाईजहाजलाई कता लाने भन्ने कुरा पाइलटहरूलाई थाहा हुन्छ। पाइलटहरूले जहाजको अगाडि रहेको ककपिटबाट हवाईजहाजलाई नियन्त्रण गर्छन्। उनीहरू सही जानकारी दिने एकदम आधुनिक यन्त्रहरू प्रयोग गरेर विमानस्थलसित सम्पर्कमा बस्छन्। हामीलाई सडकमा मद्दत गर्ने ट्राफिक प्रहरी र चिन्ह भए जस्तै पाइलटलाई पनि सङ्केत दिइन्छ। कति बेला कहाँ गुड्ने, भुइँ छाड्ने, उड्ने र सुरक्षित ओर्लने भनेर बताइदिने हवाई यातायात नियन्त्रक हुन्छन्। खासमा हवाईजहाज भनेको ठुलो चरा जस्तै हो। यसको आकार मात्र चरा जस्तै हुँदैन, यसले हामीलाई उड्न पनि मद्दत गर्छ। सरलालाई ठुलो भएपछि पाइलट बनेर हवाईजहाज उडाउन मन छ। तिमीलाई थाहा थियो? भारतको पहिलो हवाईजहाज हार्लो थियो, जुन पहिलो पटक जुलाई 1941 मा उडेको थियो। भारतको पहिलो pilot licence Aero Club of India and बर्माले JRD टाटालाई फेब्रुअरी 1929 मा दिएको थियो। संसारको सबैभन्दा छिटो उड्ने हवाईजहाज लकहिड SR-71 Blackbird हो। SR-71 Blackbird जसको गति ध्वनिको प्रसारणको गतिभन्दा छिटो हुन्छ। सरला ठकराल हवाईजहाज उडाउने पहिलो भारतीय महिला थिइन् र 1000 घण्टा हवाईजहाज उडाउने पहिलो महिला पनि थिइन्। अब हामी पनि आफैले बनाएको सानो हवाईजहाज उडाउन त। साथीहरूसँग क्रियाकलाप गर्न पनि रमाइलो हुन्छ नि। कागजको हवाईजहाज बनाऊ र कसको हवाईजहाज सबैभन्दा टाढा पुग्छ भनेर हेर। कागजले गर्दा हवाईजहाज टाढा पुगेको होला कि बनावटले गर्दा? कुनै पनि पेपर प्लेनलाई फाल्दा के हुन्छ हेर त। हवाईजहाजको मुनि, हवाईजहाजमा वा हवाईजहाजको माथि फुक्दा केही फरक पर्छ कि? Fly don't fly. साथीहरूसँग कोठाको वरिपरि उडे जस्तो गर, तर एकअर्कालाई नछोइकन। एकजना साथी कोठाको कुनामा उभिएर उड्ने र नउड्ने वस्तुको नाम भन्छ। जब उसले नउड्ने वस्तुको नाम भन्छ, सबै प्लेनहरूले रोकिनुपर्छ र उड्ने वस्तुको नाम नभनुन्जेल रोकिरहनुपर्छ। कसैले गल्ती गर्यो भने कोठाको कुनामा उभिएर वस्तुहरूको नाम भन्ने पालो उसको हुन्छ।
नमस्कार, म समय खड्का। आज हामी हवाईजहाजहरू कसरी उड्छ भन्ने क्रियाकलाप गर्न गइरहेका छौँ र साङ्केतिकरणको लागि हुनुहुन्छ उमा। सरला आकाशमा चरा जस्तै उड्न चाहन्छिन्। उनी ठुलो भएपछि आकाशमा पाइलट बनेर ठुला ठुला प्लेन चलाउन चाहन्छिन्। के तपाईले पाइलटले नियन्त्रण गर्ने हवाईजहाजको उपकरण र अन्य बटनहरू देख्नुभएको छ? एउटा हवाईजहाज धातु, इन्जिन र निकै नै साना साना यन्त्रहरू जडान गरेर बनाइएको हुन्छ। यो यन्त्र निकै नै जटिल हुन्छ र निकै नै कम समयमा लामो दूरी यात्रा गर्छ। तर तपाईलाई थाहा छ, सरला प्लेन उडाउनको लागि ठुली हुनु पर्दैन। उनीले यो काम ग्लाइडरको मार्फतबाट गर्न सक्छिन्। ग्लाइडरहरू साना साना प्लेन हुन् जसमा साना साना यन्त्रहरू हुन्छन्। यसका पखेटा निकै नै ठुला हुन्छन् जसले गर्दाखेरि हावामा यात्रा गर्न सहज हुन्छ। आज हामी सरलालाई कागजको ग्लाइडर बनाउन सहयोग गरौँ, जुन उडाउन पनि एकदमै रमाइलो हुन्छ र सजिलै बनाउन सकिन्छ। ग्लाइडर बनाउनु अघि यी सामग्री छ कि छैन जाँच गर्नुहोस्। प्लास्टिकको नली, कागज, रुलर, कैँची, सेलोटेप। चरण 1। कागज लिनुहोस् र दुई आयत आयकरमा नाप्नुहोस् र कागज काट्नुहोस्। एउटाको नाप 2 सेन्टिमिटर बाई 16 सेन्टिमिटर, अर्कोको नाप 2 सेन्टिमिटर बाई 10 सेन्टिमिटर हुनुपर्छ। चरण 2। ठुलो आकारको आयतलाई बङ्गाएर गोलाकार बनाउनुहोस्। यसको अन्तिम भाग थोरै खप्टिनेछ। त्यसरी खप्टिएको भागमा सेलोटेप टाँसेर अड्याउनुहोस्। चरण 3। सानो आयतलाई पनि उसै गरी गोलाकार बनाउनुहोस्। चरण 4। प्लास्टिकको नलीलाई 15 सेन्टिमिटरमा काट्नुहोस्। चरण 5। प्लास्टिकको नलीसँग सानो गोलाकारलाई एक छेउमा र ठुलो गोलाकारलाई अर्को छेउमा टेपको सहायताले टाँस्नुहोस्। चरण 6। गोलाकार ग्लाइडरलाई उडाउनको लागि हात माथि उचालेर सानो गोलाकारको भागलाई अगाडि पारी हल्का तरिकाले फाल्नुहोस्। गोलाकार ग्लाइडर हावामा बिस्तारै उड्नेछ। बधाई छ, तपाईको गोलो ग्लाइडर तयार भयो। यदि ग्लाइडर हल्लियो भने त्यसको गोलाकार भागलाई मिलाउन सक्नुहुन्छ। सिप बढाउनुहोस्। तपाईको ग्लाइडरले निकै नै लामो दूरी यात्रा गर्न सक्ने गरी यसको गोलाकारको डिजाइन गर्नुहोस्। अब प्लास्टिकको नली र वृत्ताकार थपेर निकै नै ठुलो ग्लाइडर बनाउनुहोस्। अब तपाईले विभिन्न आकारको ग्लाइडर डिजाइन गर्न सक्नुहुन्छ। गोलाकारको साटो त्रिभुज वा आयतलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईको गोलाकार ग्लाइडरमा पखेटाहरू हाल्नुहोस् र ग्लाइडरको डिजाइनमा केही परिवर्तन आयो कि आएन परीक्षण गर्नुहोस्। यदि तपाईले ग्लाइडरमा पखेटा सिधा टाँस्नुभयो भने के होला? यदि तपाईले तपाईको ग्लाइडरमा पखेटाहरू सिधा टाँस्नु भएन भने के होला? उड्ने होइन, सरल बग्ने कुनै चरा वा यन्त्रको नाम सोच्नुहोस्। तपाईको गोलाकार ग्लाइडरमा हवाईजहाजको जस्तै सोली आकारको साँगुरो बनोट थप्यो भने के होला?